21 सालबाट राजा महेन्द्रले एक खालको विकासको ड्राइभ गर्न खोज्या हो। विभिन्न खालका कुराहरू भए केही, तर 24 सालसम्ममा जो सुरु गरिए त्यसपछि 27-28 सालदेखि त्यो विकासको गतिको त्यो भेहिकलको चक्का पङ्चर हो। 28 सालदेखि त्यो बसेको बसै 46 सालसम्म हो। 46 सालसम्म त्यसभन्दा पछि पनि डेभलपमेन्ट एप्रोच चाहिँ ठिक ढङ्गले अलिक जान सकेन। हामी अलिक विदेशको हावाका पछाडि बग्यौँ। प्राइभेटाइजेसन, त्यो प्राइभेटाइजेसन भनेको हाम्रा निम्ति उपयोगी थिएन, उपयोगी भएन। नेपालको प्राइभेटाइजेसन आफ्टर 90s जुन प्राइभेटाइजेसनको एउटा मार्केट इकोनोमी भनेर ती अरू कुराहरू हुन्थे, तर प्राइभेटाइजेसन जुन गऱ्यौँ त्यसले गर्दा उद्योगहरूको स्थिति खस्कियो। त्यसलाई समय मिलाएर प्राइभेट सेक्टरलाई प्रोत्साहित गरेर, प्राइभेट सेक्टरलाई सामेल गरेर जमिन समेत बिक्री गर्ने ओर्ने जुन सिलसिला चल्यो त्यो उपयोगी भएन। त्यसलाई म्यानेज फरक ढङ्गले गर्नु पर्थ्यो। प्रश्न म्यानेजमेन्टको थियो। अहिले पनि थुप्रै संस्थाहरू छन् जसलाई नयाँ ढङ्गले म्यानेज गर्नु छ। यस प्रसङ्गमा यातायातको क्षेत्रमा एउटा हाइवे थियो, जम्मा पूर्व पश्चिम हाइवे 24 सालबाट सुरु भएको। त्यसबाहेक अरू हाइवे थिएनन्। बिस्तारै यो मुगलिनतिरको बाटो बन्यो, पोखरा मुगलिनबाट पोखरा जोड्ने बाटो बन्यो, त्योभन्दा अगाडि बुटवल पोखराको बाटो बन्यो, 20 सालतिर यो तातोपानी काठमाडौँ बाटो बन्न थाल्यो। यस्ता केही बाटाहरू थिए। कुन कुन बाटा थिए सम्झिन सकिन्छ, तर वास्तवमा हिँड्न लायकका बाटा बनेका थिएनन्। यता पछिल्लो समयमा आएपछि हिँड्न लायकका बाटा पुलहरूको एउटा अभियान नै चल्यो। पूर्वाधारको क्षेत्रमा अभियान चल्यो, विद्युतको क्षेत्रमा अभियान चल्यो, आइटीको सेक्टरमा अभियान चल्यो, अप्टिकल फाइबर देशभरि 77 जिल्लामा अप्टिकल फाइबर बिछ्याउने काम भयो, जसले गर्दा 4G सेवा पुग्यो। मोडर्नाइजेसन, एक खालको मान्छेको कन्सेप्टमा मोडर्नाइजेसन, लाइफमा मोडर्नाइजेसन, दिनचर्यामा मोडर्नाइजेसन बेग्लै प्रकारको स्थिति हो। वनमा घाँस काट्दै गर्दाखेरि पनि यसो पोल्टाबाट मोबाइल निकालेर फोनमा कुरा गर्ने अवस्था, गोठालो गर्दा होस् कि घाँसपाता गर्दा होस्, पानी लिन जाँदा होस् कि दाउरा लिन जाँदा होस्, हरेक ठाउँमा। बरु कहिले कहिले टिकटकले तरकारी डढाएर भुसुक्क बनायो। मेरिट डिमेरिट पनि हुन्छ नि, सानातिना डिमेरिट बेग्लै हो, तर हामीले मोडर्नाइजेसनतर्फ देशलाई लाने प्रयास गऱ्यौँ, लग्यौँ पनि।